मैले शीर्षक चाहिँ के दिएको छु भनेदेखि क्रिस्चियन लिडरसिप is different, इसाई अगुवाहरू चाहिँ के हुन्छ, फरक हुन्छ भनेर दिएको छु। अब शीर्षक सुन्दाखेरि ए यो वचन हाम्रो लागि त होइन रहेछ, अगुवाहरूको लागि रहेछ भन्ने सायद तपाईँको मनमा आउन सक्छ। तर याद गर्नुपर्ने कुरा के हो भनेदेखि तपाईँहरू सबैजना अगुवा हुनुहुन्छ होइन। कोही आफ्नो घरमा अगुवा होला, कोही तपाईँको काम गर्ने ठाउँमा अगुवा होला, कोही तपाईँको बाहिरतिर साथीहरूको बिचमा अगुवा होला। परमेश्वरले हामीहरू सबैजनालाई केही न केही एउटा अगुवाको रोल चाहिँ दिनुभएको छ। र विशेष गरेर हाम्रो सामुन्ने संसारमा हेऱ्यौँ भनेदेखि पनि थुप्रै अगुवाहरू छ, थुप्रै ठाउँमा चाहिँ अगुवाहरू छ। एउटा सबभन्दा हामीलाई धेरै सुन्ने अगुवाहरू चाहिँ के छ भनेदेखि पोलिटिकल राजनैतिक अगुवाहरूको बारेमा हामीले सुनिराखेका हुन्छौँ होइन। ओहो, यस्तो व्यक्ति चाहिँ अब अगुवा भएछ, यस्तो प्रधानमन्त्री भएछ, मन्त्री भएछ भन्ने कुराहरू हुन्छ। अनि राजनैतिक अगुवाहरूको छुट्टै एउटा विचार हुन्छ, उनीहरू छुट्टै किसिमले अगाडि बढ्नुपर्छ, कसरी चाहिँ कन्ट्रोलमा राख्ने होइन देशलाई, पार्टीलाई, मान्छेहरूलाई कसरी चाहिँ चुनाव लगातार रूपमा जित्ने भन्ने विचार चाहिँ पोलिटिकल पार्टीको लिडरहरूले चाहिँ त्यसरी सोचेको हुन्छ। सधैँ जित्नुपर्छ, यदि उनीहरूले भोट पाएन भने उनीहरू हार्छ, अर्को पालि लिडर नै हुन पाउँदैन। त्यसो भए उनीहरूले त्यही हिसाबले कसरी चाहिँ भोट पाउने हो, पैसा दिएर हुन्छ कि हल्ला गरेर हुन्छ कि बढ्ता एडभर्टाइजमेन्ट गरेर हुन्छ कि मान्छेलाई यो यो गरिदिन्छु भनेर हुन्छ कि होइन, उनीहरूले आफ्नै तरिकाले उनीहरू चाहिँ अगाडि बढिरहेको हुन्छ। अर्को बिजनेस अगुवाहरू पनि हुन्छ। तपाईँ बिजनेसमा हुनुहुन्छ भनेदेखि सिइओदेखि लिएर भाइस सिइओ को को होला, अनि तपाईँ बिजनेसको अगुवा हुनुहुन्छ भने तपाईँ त्यही अनुसार सोच्नुपर्ने हुन्छ, कसरी तपाईँको कम्पनीले चाहिँ फाइदा गर्ने हो, how to make a profit होइन। जसरी पनि तपाईँले चाहिँ के गर्नुपर्छ, फाइदा गर्नुपर्छ। यदि तपाईँको कम्पनीले पैसा कमाउन सकेन भने तपाईँको कम्पनी अमेरिकामा के हुन्छ, ब्याङ्क्रप्ट हुन्छ होइन। अनि नोक्सानमा जान सक्छ, कति नोक्सानमा सहेर मेरो कम्पनीलाई लान सक्छु भन्दाखेरि हरेक पल्ट तपाईँले के गर्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ पैसा धेरै कमाउँछ भने दिनरात त्यो बिजनेस लिडरले चाहिँ त्यसरी सोध्नुपर्ने हुन्छ। त्यसै गरी स्पोर्ट्सको लिडर पनि हुन्छ। यहाँ त स्पोर्ट्स भन्ने अमेरिकामा चाहिँ रिलिजन जस्तै रहेछ। हरेक मान्छेको चाहिँ के छ, आफ्नो टिम हुन्छ, कसरी यो टिमलाई जित्ने, मेरो टिमले हार्यो जित्यो होइन। मैले पोलिटिक्स भन्दा होइन, पोलिटिक्स भन्दा स्पोर्ट्स झन् खतरा हुने रहेछ होइन। उनीहरूको कमेन्टरी कहिलेकाहीँ रेडियोमा ठ्याक्क आउँछ कि मैले गर्दाखेरि यसरी कुरा गर्छ, यो टिमले जित्नु पर्ने, यो टिमले जित्यो, खास यसो गर्नुपर्ने, कस्तो ठुलो इस्यु हुने रहेछ उनीहरूको टिमले जित हार भन्ने कुरा चाहिँ। It's a big deal साँच्चीकै रहेछ। नेपालमा बच्चाहरूले मात्रै खेल्थ्यो है यो स्पोर्ट्समा, यहाँ चाहिँ ठुल्ठुलो मान्छेहरू पनि एकदमै गर्ने, उनीहरूले चाहिँ कसरी जित्ने होइन त्यो चाहिँ उनीहरूले ध्यान दिनुपर्ने हुन्छ। त्यसरी चाहिँ चलिरहेको हुन्छ। लिडरै लिडरको संसारमा यहाँ पत्रुसले चाहिँ यहाँ के छ भनेदेखि मण्डलीमा पनि अगुवाहरू हुन्छ, अनि मण्डलीमाको अगुवाहरूको पनि एउटा आफ्नै सिद्धान्त हुन्छ र त्यो सिद्धान्त चाहिँ के हो भन्ने कुरा हामी आजको खण्डमा चाहिँ हामी हेर्न सक्छौँ। यहाँ तपाईँले यहाँ हेर्नुभयो भनेदेखि यहाँ 5 अध्यायको 1 पदमा कसरी लेखेको छ भनेदेखि यो लेख्ने पत्रुसले ख्रीष्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्गी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु भनेर भनेको छ। अनि उसले चाहिँ के भन्छ, म एकजना एल्डर भएकोले तिमीहरू पनि एल्डर, सङ्गी एल्डर भनेको म जस्तै एल्डरहरूको लागि चाहिँ म यो चाहिँ के गर्दैछु, लेख्दैछु भनेर चाहिँ उसले भनेको छ। अब यो लेख्ने मान्छे बारेमा अलिकति भन्यो भने यो लेख्ने मान्छे चाहिँ पत्रुस हो, होइन, हामीलाई थाहा छ, नामै लेखाएको छ। र पत्रुस चाहिँ को हो भनेर अलिकति यसको बारेमा भन्नुपर्दाखेरि त्यतिखेरको के छ, प्रभु येशू ख्रीष्टले स्थापना गर्नुभएको मण्डलीको चाहिँ एउटा लिडर हो पत्रुस भनेको चाहिँ। अहिलेसम्म क्याथोलिक चर्चहरूमा पोप भनेर भन्छ नि होइन, पोप फ्रान्सिस छ। त्यो पोप फ्रान्सिसलाई चाहिँ पत्रुसको चाहिँ एउटा सक्सेसरको रूपमा हेर्छ। सबभन्दा पहिलो पोप को हो भनेर उनीहरूले सोध्यो भने पिटर भनेर भन्छ, पत्रुस भनेर भन्छ। भन्नुको मतलब चाहिँ के छ, पत्रुस चाहिँ प्रभु येशू ख्रीष्टको मण्डलीको सबभन्दा ठुलो अगुवा हो होइन। दोस्रो नम्बरमा भन्ने हो भनेदेखि पत्रुसलाई चाहिँ प्रभु येशू ख्रीष्टले 12जना चेला त छान्नुभयो, तर 12जना छानेको चेलामा पनि मलाई सबभन्दा मनपर्ने 3जना भनेर भन्दाखेरि सधैँ पत्रुसलाई के छ, पर्छ। तपाईँले 12जना चेलाहरूको नाम चारैवटा सुसमाचारको पुस्तकको नाममा दिएको छ, चारै ठाउँमा जहाँ जहाँ लिस्ट छ नि 12जना चेलाहरूको नाम, एक नम्बरमा सधैँ पत्रुसको नाम छ होइन।
अनि त्यति मात्र होइन, प्रभु येशू ख्रीष्टले एकजना मान्छेलाई मात्र भनेको छैन, ओहो पत्रुस त यो हो भनेर म यस चट्टानमाथि चाहिँ के छ मण्डली स्थापना गर्नेछु भनेर भन्दाखेरि पनि त्यो भनेको पनि के छ पत्रुसलाई हो, होइन? र त्यति मात्र होइन, एकजना मान्छे यस्तो छ जसले एकचोटि प्रचार गर्दाखेरि 3000 मान्छेले चाहिँ के गरेको थियो, एकैचोटि चाहिँ प्रभुमा विश्वास गरेको छ र बप्तिस्मा लिएको छ। त्यो प्रचार गर्ने पनि को हो? पत्रुस हो। पत्रुस चाहिँ वास्तवमा भने एकदमै ठुलो, पहिलो शताब्दीमा ऊ जस्तो ठुलो अगुवा नै छैन। पावल पनि हामीले अहिले हेर्दाखेरि पावल ठुलो जस्तो लाग्छ, तर पावल पत्रुससँग भेट्नु खोज्थ्यो, पत्रुससँग फुर्सद नभए त्यति भेट्दैन थियो पावलसँग, होइन? कहाँ भेट्नु पावललाई, तिमी काम गर्दै गर, सुसमाचार प्रचार गर्दै गर, म यहाँ चाहिँ के छ मेरो एकदम व्यस्त छ भनेर पत्रुसको समय नै हुँदैन थियो पावलसँग भेट्नलाई। त्यति ठुलो व्यक्ति चाहिँ के हो? पत्रुस हो। तर आजको खण्डमा तपाईँले हेर्नुहुन्छ भनेदेखि उसले चाहिँ म एकदमै ठुलो मान्छे भनेर लेखेको छ, तर के भनेर लेखेको छ? सङ्गी एल्डरको हैसियतले, म तिमीहरू जस्तै एउटा एल्डरको हैसियतले चाहिँ मैले, उसले आफूले आफूलाई हेर्दाखेरि चाहिँ के भनेको छ भनेदेखि म चाहिँ तिमीहरू जस्तै एकजना मान्छे हुँ र मैले चाहिँ के छ तिमीहरू जस्तै एउटा साक्षी हुँ भनेर चाहिँ लेखेको छ। भन्नुको मतलब सबैभन्दा पहिलो कुरो इसाई अगुवाहरूमा चाहिँ हुनुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामी चाहिँ एउटा नम्रता भन्ने कुरा चाहिँ हुनुपर्छ। म चाहिँ अरूभन्दा ठुलो हुँ भने हैसियत हामीले अब हरेक मान्छेले फरक फरक दृष्टिकोण हुन्छ। यदि तपाईँ अगुवा हुनुहुन्छ भनेदेखि अरू मान्छेले तपाईँको बारेमा के सोच्छ त्यो तपाईँको कुरा होइन, तर तपाईँले तपाईँको बारेमा के सोच्नुहुन्छ त्यो चाहिँ धेरै ठुलो महत्त्वपूर्ण हुन्छ, होइन? तपाईँले सोच्नु पर्दाखेरि चाहिँ म अरू कोहीभन्दा ठुलो होइन भन्ने कुरा चाहिँ के हुनुपर्छ, सोच्नुपर्छ, होइन? त कहिलेकाहीँ हामीलाई चाहिँ अगुवा हुनासाथ म त सबभन्दा ठुलो मान्छे पो हो त, यहाँ अरू सब सानो हो, मैले भनेको सबले मान्नुपर्छ भन्ने कुराहरू कतिपटक हाम्रो मनमा आउन सक्छ, होइन? तपाईँको अब सानो कम्युनिटीको अगुवा होस्, तपाईँको बिजनेसमा होस्, अघि मैले भनेको जस्तै तपाईँ आर्मीमा हुनुहुन्छ भनेदेखि आर्मीको क्याप्टेनले भनेको त्योभन्दा मुनिकोले त मान्नै पर्छ, होइन? मानेन भनेदेखि त एकदम ठुलो कारवाही हुन्छ त्यहाँनिर। अनि तर त्योभन्दा फरक चाहिँ यहाँनिर पत्रुसले सिकाएको कुरा के छ भनेदेखि इसाई अगुवाहरू चाहिँ के छ त्यस्तो हुँदैन। उनीहरूले चाहिँ के छ, हामी चाहिँ एउटा प्रभुको सामुने हामीहरू चाहिँ के छौँ, बराबर छौँ भन्ने कुराहरू चाहिँ भनेको छ। प्रभु येशू ख्रीष्ट पनि अघि हामी भर्खर कुरा गर्दै थियौँ, होइन? प्रभु येशू ख्रीष्ट पनि यो संसारमा उहाँ त सबभन्दा ठुलो अगुवा हो, चिफ सेफर्ड भनेर भन्छ, होइन? सबभन्दा ठुलो अगुवा, उहाँभन्दा ठुलो को, तर उहाँ पनि यो संसारमा आउनु हुँदाखेरि के कहाँ जन्मनु भयो? सबभन्दा सानो गाईको गोठमा जन्मनु भयो। तर एउटा अलिकति फरक कुरा के छ भनेदेखि प्रभु येशू ख्रीष्ट आफै संसारमा आउनु हुँदाखेरि गाईको गोठमा जन्मनु भयो, तर हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई गाईको गोठमा राख्न मिल्दैन। उहाँ गाईको गोठमा जन्मे, ल म गाईको गोठमा प्रभुलाई राख्छु भनेर हामीले राख्न थाल्यो भनेदेखि त्यो चाहिँ मिल्दैन। हामीले प्रभु आफै आउँदाखेरि चाहिँ के छ, सबभन्दा सानो ठाउँ रोज्नुभयो, तर हामीले प्रभुलाई दिनुपर्ने ठाउँ चाहिँ के हो? सबभन्दा ठुलो ठाउँ हो, तपाईँको हृदयमा राख्नुपर्छ। अब कुरा अर्कै हो, तपाईँको हृदय र गाईको गोठमा त्यति फरक नहोला, होइन? तर ठाउँ चाहिँ के छ, प्रभु जन्मिया त गाईको गोठ, प्रभुलाई गाईको गोठ मनपर्छ भनेर हामीले सधैँ गाईको गोठ दिने चाहिँ होइन, होइन? तर प्रभुलाई हाम्रो बेस्ट, हामीले सोचेको भन्दा हामीले गर्नै नसकेको पर्दैन, तर हामीले गर्न सकेको सबभन्दा राम्रो के छ त्यो चाहिँ हामीले प्रभुलाई दिनुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँ पत्रुसले पनि के भनेको छ भने सबै मान्छेहरूले त पत्रुसलाई मान्छ, तर पत्रुसले आफूले आफूलाई चाहिँ के भनेर सोचेको छ, म चाहिँ एउटा सानो हो, म तिमीहरूभन्दा फरक छैन भन्ने सोचेको छ। त्यस कारणले गर्दाखेरि यहाँ हामीले सबभन्दा पहिलो शिक्षा लिनुपर्ने कुरा चाहिँ के छ भने यदि प्रभु येशू ख्रीष्टले तपाईँलाई आजको दिनमा, आजको समयमा तपाईँहरूमध्ये कतिजनाले आफूलाई अगुवा सम्झनुहुन्छ, कतिजनाले आफूलाई सम्झनुहुन्न, कतिजना म भविष्यमा हुन्छु भन्ने अथवा कतिजना सायद म हुँदिनँ कि भन्ने जस्तो मनमा हुनसक्छ होला, होइन? तर बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि केही न केही अहिले नभए पनि तपाईँ यदि सानो कुरामा विश्वासयोग्य हुनुहुन्छ भने परमेश्वरको प्रतिज्ञा के छ, तपाईँलाई ठुलो कुराको जिम्मा दिन्छु भनेर भनेको छ। तपाईँलाई कुनै कुराको जिम्मा परमेश्वरले दिनुभएको छ भनेदेखि तपाईँ त्यो ठाउँको चाहिँ के हो, अगुवा हो। त्यस कारणले गर्दाखेरि त्यहाँनिर छ। अर्को एउटा कुरा त्यो चर्चको बारेमा भन्नुपर्दाखेरि चाहिँ यहाँ के छ भनेदेखि his flock, ख्रीष्टको कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले एक सङ्गी एल्डरको हैसियतले तिमीहरूमध्येका एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूको देखरेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर। बगाल भनेको चाहिँ एउटा के छ भनेदेखि अब मण्डलीको बारेमा कुरा गर्नु पर्दाखेरि अब परमेश्वरले मण्डलीलाई चाहिँ बगालको नाम दिनुभएको छ, विश्वासीहरूलाई भेडा भन्नुभएको छ, होइन? तिमीहरू आफूले आफूलाई गोठालो, परमेश्वरले आफैलाई एउटा गोठालो र विश्वासीहरूलाई भेडाको संज्ञा दिनुभएको छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनेर भजन सङ्ग्रह 23मा छ, भजन सङ्ग्रह 100मा पनि होइन, उहाँको खर्कका हामी भेडा हौँ भनेर भनेको छ। तर अचम्म लाग्ने कुरा के छ भनेदेखि गोठालो भन्नु पनि भेडा भन्नु पनि त्यति राम्रो शब्द चाहिँ होइन। कसैलाई गोठालो भन्यो भने रिस उठ्छ, कसैलाई भेडा भने झनै रिस उठ्छ। यो मान्छे त कस्तो भेडा रहेछ भन्यो भनेदेखि कसलाई भेडा भनेको भनेर हाम्रो मनमा चाहिँ के आउन सक्छ, प्रश्न आउन सक्छ। तर परमेश्वरले चाहिँ हामीलाई चाहिँ के भन्नुभएको छ भनेदेखि विश्वासीहरूको समूहलाई चाहिँ भेडा भन्नुभएको छ। भेडाको अब त्यो के, अनि मैले चाहिँ यसो विचार गरेको थिएँ कि यो भेडाहरूको विशेषता चाहिँ के हो भनेर भन्दाखेरि थुप्रै कुराहरू रहेछ। त्यसमध्ये एक दुईवटा कुरा भन्नुपर्दाखेरि चाहिँ भेडाहरू चाहिँ कस्तो हुने, सिप्स are foolish रे। अब कतिको मनपर्छ तपाईँलाई होइन, कहिले अर्को शब्द चलाउने स्टुपिड भनेर पनि भन्छ होइन। एकदमै मूर्ख जनावरहरूमध्ये एकजना जनावर चाहिँ के हो, भेडा। अनि अर्को पनि रहेछ स्लो टु लर्न, सिकाउँदा सिकाउँदा जति सिकाए पनि सिक्दैन उनीहरूले। कुकुरलाई तालिम दिएर के के गराउन सक्नुहुन्छ, बल फाल्नुहोस् बल लिएर आउँछ होइन, तर भेडाले कहिले पनि त्यसो गर्दैन। अनि अर्को कुरा रहेछ स्टबर्न रे, सिप्स are stubborn, जति भने पनि मान्दैन रे भेडाले चाहिँ, म गर्दिनँ भने चाहिँ गर्दिनँ गर्दिनँ। कहिले उसले जान ताने पनि नजाने किसिमको पनि हुनसक्छ। अनि अर्को दुईवटा कुरा के छ भनेदेखि भेडाहरू चाहिँ गो अस्ट्रे भनेको मतलब यशैया 53 अध्यायको 6 पदमा हेऱ्यो भने बरालिन चाहिँ एकदम च्याम्पियन हुन्छ अरे भेडाहरू। हामीहरू सबै बरालिएका भेडा थियौँ भनेर भनेको छ नि। यसै बरालिने भएकोले गर्दाखेरि लुका 15 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि हराउने पनि हुने रहेछ भेडा चाहिँ। भेडा बरालिन्छ, भेडा हराउँछ, थुप्रै भेडाहरू हराइरहेको पनि छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ के छ, यो कतिजना मान्छेले के, साइन्टिस्टहरूले के भनेको छ भनेदेखि इभोल्युसन भनेर भन्छन्। इभोल्युसनको थ्योरी अनुसार सर्भाइभल अफ the fittest भन्छ, भनेको जसको शक्ति उसको भक्ति होइन, जो बलियो छ ऊ बाँच्दै जान्छ, कमजोर जनावरहरू मर्दै जान्छ भन्दाखेरि यो भेडा चाहिँ अचम्मको छ अरे, आफै बाँच्नै नसक्ने जनावर हो अरे। यसो गऱ्यो भनेदेखि ऊन बढेर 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 आएर उनीहरूको ऊनले त उनीहरू चल्नै नसक्ने हुनसक्छ अरे होइन। उनीहरूलाई चाहिँ अरूको सहायता बिना भेडा चाहिँ के हुँदैन, बाँच्न सक्दैन। एकदम गाह्रो छ भेडा आफै बाँच्नको लागि। उनीहरू सधैँ अरूमा डिपेन्डेन्ट हुनै पर्छ। अनि परमेश्वरले हामीलाई दिनुभएको संज्ञा चाहिँ के छ भनेदेखि हामीहरू चाहिँ उहाँको खर्कका भेडाहरू हौँ होइन। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर के छ भनेदेखि तपाईँले मानिस जातिलाई हेर्नुभयो भनेदेखि यदि हाम्रो मानिसलाई हामीले दोहोऱ्याएनौँ भने हामी चाहिँ कुबाटोमा लाग्छ लाग्छ। तपाईँ छोराछोरी हुनेहरूलाई थाहा छ होइन, आफ्नो छोराछोरीलाई ठिक बाटोमा लगाउनु कति गाह्रो छ। नगर नगर भन्ने, पिट्नु पर्ने, गाली गर्नुपर्ने, कति गर्नुपर्छ, तैपनि उनीहरू चाहिँ गलत गलत बाटोमा जान खोज्छ। ल तिमी जे गर्ने गर, यो अमेरिकामा आएको छ, प्रजातन्त्र छ, फ्रिडम छ भनेर छोडिदियो भनेदेखि उनले यस्तो भद्रगोलले आफ्नो जीवन बिगार्छ, तपाईँले कन्ट्रोल गर्न नसक्ने अवस्थामा पुग्छ। धेरै मानिसहरू आज चाहिँ बरालिएको भेडा किन भएको छ भनेदेखि प्रभु येशू ख्रीष्टले आउनु यरूशलेम सहरमा आउनुभयो, यसो हेर्नुभयो होइन, परमेश्वरलाई नचिन्नेहरूलाई हेर्दाखेरि यिनीहरू चाहिँ गोठाला नभएको भेडा जस्तो चाहिँ बरालिएका छन् होइन, राम्रो गर्न खोजेको छन् तर नराम्रो ठाउँमा पुगेको छ। आज परिवार परिवारमा समस्याहरू छ आज होइन, छोराछोरीहरू बिग्रेको थुप्रै छ। अनि परमेश्वरबाट टाढा गएर हामी एउटा ठिक बाटोमा जानै सक्दैनौँ। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँ के छ, सब एउटा गोठालो चाहिने कारण चाहिँ के छ भनेदेखि परमेश्वरले अगुवाहरू खटाउनु हुने कारण चाहिँ के छ भने मानिसहरू सबैजना चाहिँ के हो, भेडा हो। हामी एकदमै ज्ञानी भने पनि हामी खासमा ज्ञानी छैन होइन। पुलिसहरू छ, तपाईँ झ्यालखानमा छ, तपाईँ झ्यालखानमा कति मानिस छ झ्यालखानभित्र, अझ ठाउँ नअटेर मात्रै हो, अझ थुप्रै लान्थे उनीहरूले है। कतिजनाले त्यतिकै छोडिदिन्छ उनीहरूले, ल बेलमा राख, पैसा धरोटी राख, तिमी जाऊ, यहाँ हामी झ्यालखानमा हामी तिमीलाई पाल्न सक्दैनौँ भनेर छोड्नेहरू चाहिँ थुप्रै छ। अनि त्यो भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि परमेश्वरले चाहिँ हामीहरूलाई वास्तवमा हरेक मान्छे चर्चमा जानुपर्ने कारण चाहिँ त्यो, हरेक मानिसलाई चाहिँ के चाहिन्छ, एउटा गोठाला चाहिन्छ, हरेक मानिसलाई चाहिँ बाटो देखाउन चाहिन्छ। कतिपटक हामी आफैले देखाउनुपर्छ। अनि मैले बारम्बार भन्ने कुरा के छ भनेदेखि हामी मण्डलीमा चर्चमा गएर परमेश्वरको वचन सुनेनौँ भनेदेखि हामी बरालिन्छौँ, हामी कसरी कसरी गलत बाटोमा जान्छौँ जान्छौँ। त्यो भएको कारणले गर्दाखेरि यहाँ पत्रुसले चाहिँ के लेखेको छ भनेदेखि तिमीहरू होइन सङ्घी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूको देखरेखमा राखेको परमेश्वरको बगालको हेरचाह गर। हामी भेडा भए पनि एउटा भेडा मात्रै भन्दाखेरि नराम्रो छ, तर हामी भेडा चान्चुनको भेडा होइन, परमेश्वरको बगालको भेडाहरू हौँ, होइन, परमेश्वरका भेडाहरू हौँ। परमेश्वर हाम्रो गोठाला हुनुहुन्छ। उहाँले हामीलाई चाहिँ के गर्नुहुन्छ, डोर्याउनुहुन्छ। उहाँले हामीलाई आफ्नो घरतिर लानुहुन्छ। त्यसो भए हामी भेडा जस्तो बरालिएकाहरूलाई पनि के छ, हाम्रो गोठालाहरू चाहिँ के छ, मुख्य गोठाला प्रभु हुनुहुन्छ, तर हामीलाई पनि सङ्घी गोठाला हुने उहाँले मौका दिनुहुन्छ। खालि पास्टर मात्रै, एल्डर मात्रै होइन, हरेक मान्छे, हरेक बुवा आमा आफ्नो घरको गोठाला हुनसक्छ, होइन। कतिजना समाजमा कोही घरेलु सङ्गतिको गोठाला हुनसक्छ, कोही आफ्नो के छ टोलमा गोठाला हुनसक्छ, कोही मण्डलीमा गोठाला हुनसक्छ। त्यस कारणले गर्दा सबभन्दा पहिलो कुरो हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामी संसारको मोडेल जस्तो, म सबभन्दा ठुलो हुँ, तिमीहरू सानो हौ, मैले भनेको तिमीहरूले मान्नुपर्छ भन्ने किसिमको मोडेल होइन, तर के छ, म पनि तिमीहरू जस्तै एउटा के हो, गोठाला हुँ। हाम्रो मुख्य गोठाला चाहिँ को हुनुहुन्छ? प्रभु येशू। यहाँ 4 पदमा लेखेको तपाईँले हेर्नुभयो भने, र जब मूल गोठालो प्रकट हुनुहुनेछ भनेर लेखाएको छ 4 पदमा। मूल गोठालो बाँकी नै छ, हामी कोही पनि मूल गोठालो होइन, होइन। मूल गोठालो चाहिँ को हो? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले उहाँ नआएसम्म हामीले चाहिँ के गर्नुपर्छ, खोज्नुपर्छ भन्ने कुराहरू चाहिँ छ। अनि दोस्रो कुरा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यहाँनिर के लेखेको छ भनेदेखि 2 पदमा हेरौँ फेरि, तिमीहरूको देखरेखमा राखिएको परमेश्वरको बगाल हेरचाह गर भनेपछि करले होइन तर स्वइच्छाले, होइन। अनि हामीले जब कसैलाई यो गोठालोको काम गर्छौँ, कसैलाई अगुवा हुन्छौँ भनेदेखि चाहिँ कतिपटक चाहिँ मलाई जिम्मा दिइहाल्यो, खास मलाई गर्नु मन लाग्दैन, यो के हो के हो, खालि यसो गर भन्छ, होइन, नाम राखिदिएछ, नगर भन्नु पनि हुँदैन, गर्दिनँ भन्यो भने मान्छे रिसाउँछ, अब के गर्ने भनेर हामीलाई चाहिँ के हुन्छ, एकदमै करमा गर्नु परे जस्तो हुन्छ। परमेश्वरको राज्यमा होइन, तपाईँले चाहिँ करले आफूले आफूलाई नपार्नुहोस्। यो चाहिँ के छ, विलिङली एकदम इच्छा साथ भनेको चाहिँ के छ भनेदेखि तपाईँमा चाहिँ एउटा भित्रदेखि चाहिँ के छ, म प्रभुको निम्ति गर्न चाहन्छु भोलेन्टरीली भनेर भन्छ। अब तपाईँमा इच्छा छ कि छैन भन्ने कुरा चाहिँ जाँच्ने कुरा चाहिँ अर्को यहाँ तेस्रो किसिमको छ, होइन। यहाँ के छ, करले होइन तर स्वइच्छाले, धनको लोभले होइन तर उत्साह साथ। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि परमेश्वरको राज्यमा अगुवा हुनुलाई चाहिँ संसारको अगुवा हुनुभन्दा फरक चाहिँ के छ, तपाईँले भोलेन्टरीली आउनुपर्छ, आफ्नै स्वेच्छाले गर्नुपर्छ, धनको लोभमा चाहिँ होइन। कतिपटक अब मलाई यो परमेश्वरको जिम्माको काम गर्नु छ भनेदेखि वास्तवमा मेरो बोलावट छ कि छैन, मैले गर्नुपर्छ कि पर्दैन भन्ने कुरा तपाईँको मनमा आउँछ भने तपाईँले सोच्ने चाहिँ मलाई कति पैसा पाउँछ भनेर तपाईँको मनमा पहिला आउँछ भनेदेखि सायद तपाईँलाई चाहिँ के छैन, बोलावट छैन। परमेश्वरको सेवकाई गर्ने क्रममा एउटा एकदमै हामी बुझ्नुपर्ने कुरा के छ भनेदेखि धनको लोभमा चाहिँ कहिले पनि हुँदैन। पोलिटिक्स लिडरमा जानुहोस्, पोलिटिक्समा पनि के छ भनेदेखि मान्छेले पैसा दिएर होइन खर्च गरेर चाहिँ के गर्छ हुन्छ, ताकि उनीहरूको भित्री इच्छा के हुन्छ, म कमाउन सक्छु नि त, यति त खर्च भएको छ चुनावमा उठाउनु पऱ्यो नि त भनेर के गर्छ, अनि जति उसले खर्च गरेको त्योभन्दा डबल धेरै पैसा चाहिँ उसले उठाउनु खोजिरहेको हुन्छ, होइन। तर प्रभु येशू ख्रीष्टको सेवा गर्नेहरूको निम्ति सबभन्दा ठुलो एउटा टेस्ट चाहिँ के छ भनेदेखि यदि तिमीहरू मेरो सेवा गर्छौ भनेदेखि धनको लोभी चाहिँ हुनु हुँदैन। अङ्ग्रेजीमा भन्छ money should never be an issue, होइन। कति पैसा दिएदेखि तिमी यो गर्छौ भनेर भन्दाखेरि मलाई यति नै चाहिन्छ भन्ने कुरा चाहिँ एउटा परमेश्वरको दासले चाहिँ कहिले पनि हुनु हुँदैन, होइन। कस्तो टेस्ट हुन्छ भनेदेखि परमेश्वरले चाहिँ हामीमा चाहिँ यदि परमेश्वर सेवा गर्नलाई कति पैसा पाउँछ होइन, म त सित्तैमा गर्न तयार छु, होइन, सित्तैमा मात्र होइन, पऱ्यो भनेदेखि म पैसा खर्च गरेर सेवा गर्न चाहन्छु भन्ने कुरा चाहिँ हुन्छ, होइन। त्यो चाहिँ एउटा चाहिँ के छ भने धेरै परमेश्वरका दासहरूले होइन के छ, सित्तैमा मात्र होइन पैसा खर्च गरेर सेवा गरिरहेको हुन्छ। किन भनेदेखि यहाँनिर ज्याला हुन्छ नि, परमेश्वरको जब हामी सेवा गर्छौँ भनेदेखि ज्याला यो संसारमा हामीले खोज्दैनौँ, ज्याला कहाँ खोज्छौँ? परमेश्वरबाट खोज्छौँ। यहाँ 4 पदमा तपाईँले हेर्नु भने के छ? र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। परमेश्वरको सेवा गर्नेलाई यो संसारमा त्यति पैसा नहुन सक्छ। आज एकदमै दुःख लाग्ने कुरा के छ भनेदेखि यो अमेरिकामा थुप्रै चर्चहरू छ, थुप्रै चर्चहरूमा मैले अचम्म लागेको वर्षमा 30,000 जस्तो पास्टरहरूले चाहिँ के छ रिजाइन गरिरहेछ अरे। एकदम डिप्रेसन। यो मण्डलीमा सेवा गर्नु एकदम गाह्रो छ होइन। यसो हेर्दाखेरि सहिलो जस्तो हुन्छ, थुप्रै मान्छेहरू डिप्रेसनमा जान सक्छ होइन। अनि किन भन्दाखेरि पैसा कमाउनु हुँदैन तर पैसा चाहिन्छ। अनि यसो हेर्दाखेरि हाम्रो प्रायः जसो इमेजमा के आउँछ भनेदेखि मेगा चर्चको पास्टरहरू जोएल ओस्टिन जस्तो आउँछ होइन। ओहो तिनीहरू त करोडपति छ, अरबपति छ, पास्टर भने त धेरै पैसा कमाउने हो जस्तो जस्तो लाग्छ कि। अनि त्यो भने चाहिँ कस्तो भनेदेखि मार्क जकरबर्ग, यो स्टिभ जब जस्तो कलेज नपढ्नेहरू त एकदमै ठुल्ठुलो हुन्छ भने जस्तै मार्क जकरबर्गले पनि के छ, फेसबुक बनाउने मान्छे पनि अलिक बिलिनियर छ नि, उसले पनि के छ कलेज ड्रप आउट हो। माइक्रोसफ्टको सिइओ बिल गेट्स पनि के हो, कलेज ड्रप आउट हो। अनि स्टिभ जब्स पनि कलेज ड्रप आउट हो। तपाईँ कलेज ड्रप आउट भयो भने चाहिँ एकदमै बिलिनियर हुन्छ भने कसैले भन्न सक्छ? त्यो कुरा विश्वास नगर्नुहोस् होइन, त्यो नर्मल होइन। उनीहरू जस्तो ड्रप आउट त करोडौँ छन् होइन, सबै सबै त्यसो भएको छैन, करोडौँ। म के भन्छु भनेदेखि स्टिभ जब्स, यो बिल गेट्स, मार्क जकरबर्ग उनीहरूले कलेज पढेको भए पनि उनीहरू हुन्थ्यो होइन। उनीहरू कलेज पढ्नु र नपढ्नु होइन, उनीहरूमा के छ त्यो एउटा छुट्टै ट्यालेन्ट भएको कारणले गर्दाखेरि भएको, कलेज ड्रप गरेको कारणले गर्दाखेरि चाहिँ होइन। होइन, कहिलेकाहीँ हाम्रो जवानहरूलाई चाहिँ गलत इम्प्रेसन पर्न सक्छ, ओहो म पनि मार्क जकरबर्ग जस्तो हुन्छु, के गरेँ उसले भने कलेज ड्रप गरेँ, ल म कलेज ड्रप गर्छु। त्यो गलत होइन। त्यो भनेको जस्तै दुई चारजना अपवादहरूलाई हामीले हाम्रो नमुना बनाउन मिल्दैन। त्यो भनेको जस्तै मण्डली पनि दुई चारजना मेगा चर्चको पास्टरहरू हुन्छ, उनीहरू जस्तो हुन्छु भनेर हामीले गरेर गऱ्यो भने पछि के हुन्छ, डिसपोइन्टमेन्ट हुन्छ। अनि एउटा मैले सिकेको पाठ के छ भनेदेखि there are no small churches. मैले एकदम एकजना वक्ताले भनेको सुन्दाखेरि उसले चाहिँ मलाई एकदम छोएको कुरा चाहिँ हामी कहिलेकाहीँ सानो चर्च र ठुलो चर्च भनेर भन्छौँ होइन, परमेश्वरको दृष्टिमा सानो चर्च र ठुलो चर्च भन्ने नै छैन होइन। There are no small churches. परमेश्वरको दृष्टिमा सानो चर्च भन्ने नै छैन। There are faithful church and unfaithful church. विश्वासमा परमेश्वरमा समर्पित मण्डली र असमर्पित मण्डली छ, तर सानो र ठुलो छैन। कुनै पनि मण्डलीलाई हामीले सङ्ख्याको आधारमा सानो र ठुलो भनेर चाहिँ हामी भन्दैनौँ होइन। तर के छ भनेदेखि सेवा गर्ने मान्छेले चाहिँ के हुनु हुँदैन, धनको लोभमा चाहिँ कहिले पनि हामीलाई म पास्टर भयो भनेदेखि कति पैसा दिन्छ, यति पैसा दियो भने म पास्टर हुन्छु भन्यो भनेदेखि हाम्रो चाहिँ के हो, फर्स्ट क्वेसनको एन्सर नै फेल हुन्छ। यदि पैसा कमाउने भने थुप्रै अरू कामहरू छ। अमेरिकामा त ग्यास स्टेसनमा मात्रै काम गरे पनि पास्टरले भन्दा धेरै कमाउँछ होइन। अब त्यो भएको कारणले गर्दाखेरि त्यो चाहिँ किन भनेदेखि यदि पास्टरले धेरै पैसा कमाउने हो भनेदेखि के हुन्छ भने गलत गलत मान्छे पास्टर हुनु खोज्छ होइन। जो मान्छे पास्टर हुनु यहाँ ओहो पास्टर भयो भनेदेखि त कति पैसा कमाउने रहेछ, तिमी के हुने भनेर छोराछोरीलाई सोध्ने हो भने म त पास्टर हुने, किन भन्दा पास्टरको तलब चाहिँ यति धेरै हुन्छ भन्ने जस्तो हुन्छ नि होइन। एउटा जमानामा यो क्याथोलिक चर्चमा एकदमै ठुलो के छ समस्या आएको। हाम्रो अहिले प्रोटेस्टेन्ट चर्च र क्याथोलिक चर्च छुटिएको दुईवटा चर्च छ अहिले होइन। किन छुटियो भन्दाखेरि एउटा जमानामा चर्च धेरै शक्तिशाली भयो। चर्चको पास्टर भनेको पोप यति शक्तिशाली भयो कि त्यसले चाहिँ के गर्न सक्ने, राजाहरूलाई नियुक्त गर्ने र राजाहरूलाई फाल्न सक्ने भयो। जो पनि के हुने भने चर्चको पोप हुने, भित्र चाहिँ ओहो पोप हुन पाएदेखि भन्ने, परमेश्वरलाई नचिन्ने मान्छेहरू पनि म पोप हुन पाए हुन्थ्यो भन्ने इच्छा आएर भयो पनि, जसले गर्दाखेरि मण्डलीमा विकृति चाहिँ फैलियो। त्यो कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि एउटा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि यदि हामी परमेश्वरको सेवा गर्छौँ भनेदेखि चाहिँ पैसालाई हामीले बिचमा ल्याएर कहिले पनि तुलना गर्न सक्दैनौँ। त्यसमा चाहिँ हामी के खान्छौँ, फेल खान्छौँ। र यहाँ उसले भन्नु खोजेको कुरा पनि त्यही छ होइन। त्यस कारणले गर्दाखेरि सो इच्छाले तर धनको लोभमा होइन। त्यो भनेको जस्तै अर्को एउटा अन्तिम यहाँनिर तपाईँले हेऱ्यौँ भनेदेखि के छ भने तिमीहरूमा जिम्मा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर। यो चाहिँ अलिक गाह्रो हो। अरू अरू ठाउँमा अरू अरू लिडरहरूले चाहिँ के भन्छ भनेदेखि तिमीहरूले चाहिँ मैले के गर्छ त्यो हेर्नु पर्दैन, मैले के भन्छ त्यो मात्रै हेर भनेर भन्न सक्छ। पास्टरले चाहिँ कहिले पनि ल हेर मैले भनेको मात्रै सुन, मैले गरेको जसो नगर भनेर भन्न सक्दैन। अनि यहाँनिर एउटा पास्टरहरूलाई च्यालेन्ज के छ, अगुवाहरूलाई च्यालेन्ज के छ, हरेक सानो सानो झुन्डमा भएको अगुवाहरूलाई पनि च्यालेन्ज के छ भनेदेखि तपाईँ अगुवा हुने हो भनेदेखि खालि बाइबलबाट सिकाउने मात्र होइन, खालि लिड गर्न सक्ने एउटा ट्यालेन्ट गिफ्ट भएर मात्र होइन, एउटा जीवन पनि के हुनुपर्छ, जिउनुपर्छ। सबैभन्दा ठुलो गुण चाहिँ के छ भने तपाईँको जीवनले सिकाइराखेको छ कि छैन। जब तपाईँको जीवनलाई हेर्छ भनेदेखि तपाईँको जीवनलाई हेरेर मान्छेहरूले चाहिँ परमेश्वरको अनुभव गर्न सक्छ कि सक्दैन, होइन? त्यस कारणले गर्दाखेरि अगुवाहरू सबैले आफ्नो घरदेखि, यहाँ बाइबलले चाहिँ के छ भनेदेखि अगुवाहरूलाई चाहिँ आफ्नो घर तहलाउन नसक्नेहरू अगुवा नहो भन्ने कारण चाहिँ त्यो हो। आफ्नो श्रीमतीलाई प्रेम गर्दैन भनेदेखि ऊ अगुवा कहिले पनि हुन सक्दैन, होइन? आफ्नो श्रीमतीलाई चाहिँ एकदमै गाली गर्ने, पिट्ने, होइन, हुन त नगर्नेहरू त छैन होला, एकदमै हेप्ने, चर्चमा चाहिँ होइन एकदमै अगुवा भएर बसिरहेको छ भनेदेखि त्यो फेल खान्छ त्यो मान्छे, होइन? अनि आफ्नै छोराछोरीहरूलाई पनि राम्रोसँग हुर्काउन नसक्ने भन्ने कुरालाई पनि ल्याएको छ। छोराछोरी हुर्काउनु एकदम गाह्रो छ, होइन, उनीहरूले सुन्दैन भन्ने कुरा, धुमधाम दुःख दिन सक्छ। सबै छोराछोरीमा सक्सेस नै हुन्छ भन्ने ग्यारेन्टी पनि छैन। तर कुरा चाहिँ आमा बुवाले चाहिँ प्रायोरिटी चाहिँ के छ, घरबाट सुरु गर्नुपर्छ। त्यसमा हरेक विश्वासीहरूले भोलि पर्सि सायद तपाईँ अगुवा हुन सक्नुहुन्छ अथवा नहुन सक्नुहोला, पास्टर होला नहोला, होइन, तर सुरुवात तपाईँको घरमा गर्नुपर्छ। जब तपाईँले होइन आफ्नो श्रीमतीसँग राम्रो व्यवहार गर्नुहुन्छ, जब तपाईँले आफ्नो छोराछोरीलाई राम्रोसँग प्रभुको डरमा होइन एउटा अनुशासनमा हुर्काउनुहुन्छ भनेदेखि त्यो एउटा चाहिँ सुरुवात हो। परमेश्वरले तपाईँलाई लामो यात्रामा अझै के गर्नुहुन्छ, धेरै काम गर्नुहुन्छ, त्यो चाहिँ एउटा सुरुवात। जब तपाईँले त्यो गर्नुहुन्छ भनेदेखि अनि के छ, अनि तपाईँले चाहिँ त्यो परमेश्वरले तपाईँको अगाडि राख्नुभएको बाटोमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। र यहाँ अर्को भनेको कुरा चाहिँ अधिकार जमाएर होइन भनेर भनेको छ। यो भनेको चाहिँ के छ भनेदेखि कहिलेकाहीँ अब हामीलाई यहाँ अघिको आर्मीको मोडल छ होइन, आर्मीमा चाहिँ एउटा डिक्टेटरसिप जस्तो हुन्छ, जो चिफ हो उसले चाहिँ मैले भनेपछि भन्यो भने अरू सबैले भनेको भन्दा मैले भनेको ठिक भन्ने कुरा मोडल आउँछ। अर्को त हामीले हेर्ने हो भनेदेखि यो पोलिटिक्स लिडरमा पनि अब भनौँ सबभन्दा ठुलोले भनेपछि भन्यो भन्यो भन्ने कुराहरू हुन्छ होइन। तर प्रभुको जनले, अगुवाहरूले चाहिँ के छ भनेदेखि त्यस्तो भन्न नमिल्ने रहेछ होइन। उसले चाहिँ के भन्ने रहेछ यहाँनिर, अधिकार जमाएर होइन तर के छ, तिमीहरूमा जिम्मा हरेकमा अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर तपाईँ आफ्नो जीवनमा ल यस्तो गर्नुपर्छ, मैले भनेको यो गर्ने होइन, मैले गरेको जस्तो गर्ने भनेर हामी चाहिँ हुनुपर्ने रहेछ। त्यस कारणले गर्दाखेरि यहाँ अब प्रभु येशू ख्रीष्टले तपाईँहरू सबैजना, हामीहरू सबैजनालाई एउटा न एउटा के छ, जिम्मा दिनुभएको छ, एउटा न एउटा बोलावट दिनुभएको छ। जब उहाँले तपाईँलाई जिम्मा अथवा बोलावट दिनुहुन्छ भनेदेखि उहाँले तपाईँमा चाहिँ एक दुईवटा कुरा हेर्नु, सबभन्दा पहिला चाहिँ के हुनु पर्यो, नम्रता हुनु पर्यो। र नम्रता भइसकेपछि विशेष गरी अगुवा पास्टर हुनुहुन्छ भनेदेखि उनी थाहा पाउनुपर्ने चाहिँ परमेश्वरको बगाल हो, मेरो बगाल होइन भन्ने कुरा थाहा पाउनु पर्यो होइन। धेरैजसो मेरो विचारमा हाम्रो नेपाली मण्डलीहरूमा र बाहिर सायद बाहिर मण्डलीमा पनि होला, एउटा मिसअन्डरस्ट्यान्डिङ के छ भनेदेखि पास्टरहरूले चाहिँ यो मेरो चर्च भन्ने जस्तो सोध्छ कि मैले भनेको जस्तो हुनुपर्छ, मेरो हो नि भन्ने जस्तो सोध्छ। वास्तवमा चर्च कुनै पास्टरको होइन, होइन, चर्च कुनै अगुवाको होइन, चर्च प्रभु येशू ख्रीष्टको हो। प्रभु येशू ख्रीष्टले नै स्थापना गर्नुभएको हो। उहाँले भन्नुभएको छ मत्तीको सुसमाचार, म मेरो मण्डली स्थापना गर्नेछु भनेर भन्नुभएको छ। स्थापना गर्ने, मण्डली स्थापना गर्ने चाहिँ को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। मण्डलीलाई वृद्धि गर्ने पनि को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। स्थापना गर्ने पनि प्रभु, वृद्धि गर्ने पनि प्रभु। हामी चाहिँ के छ भनेदेखि उहाँले स्थापना गर्नुभएको मण्डलीमा एउटा उहाँले चाहिँ हामीलाई एउटा के छ, हिस्सेदार हुने मौका दिनुहुन्छ। तपाईँ र म उहाँले स्थापना गर्नुभएको मण्डलीमा के छ, ल तिमीहरू पनि गोठालो हो है भनेर उहाँले चाहिँ हामीले के गर्नुहुन्छ, एउटा जिम्मा दिनुहुन्छ। र उहाँले दिनुभएको जिम्मा चाहिँ के छ भनेदेखि यदि हामीले विश्वास योग्य भएर पालन गऱ्यौँ भनेदेखि यहाँ 4 पदले भनेको छ, जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट चाहिँ के गर्नेछ, प्राप्त गर्नेछ। संसारको दिने प्राय प्राय रिवार्डहरू, संसारको दिने प्राय प्राय मुकुटहरू चाहिँ ओइलाउँछ। तपाईँले दिनासाथ एकदमै राम्रो जस्तो हुन्छ होइन, केही कुनै कुनै मुकुटहरू एक दुई वर्षसम्म लाग्न सक्छ। जस्तै भनौँ न, अब धेरै पढ्यो अरे तपाईँ, लास्टमा पढ्न सकेपछि डिग्री दिन्छ होइन, त्यो डिग्री पनि ओहो यसो हेर्दाखेरि यो त एकदमै राम्रो रिवार्ड जस्तो लाग्छ, कति काम लाग्छ लाग्छ। तर तपाईँ 60-62 पुग्न साथ रिटायर हुन्छ, रिटायर हुन साथ तपाईँ के गर्नुपर्छ, काम छोड्नुपर्छ होइन। अनि त्यो डिग्री पनि के हुन्छ, ओइलाउँछ। त्यो अहिलेको संसारमा सबभन्दा लामो डिग्री भनौँ न, लामो रिवार्ड होइन। त्यसै गरेर कहिलेकाहीँ तपाईँहरूलाई एउटा काममा एकदम विश्वास योग्य भयो भनेदेखि त्यो कम्पनीमा छ भने कम्पनीले कति बोनसहरू देला, खर्च गर्न साथ सिद्धिन्छ, प्रमोसन देला, त्यो पनि कतिवटा होला। तर सबै कुराहरू चाहिँ के छ भनेदेखि संसारमा सिद्धिन्छ। तर तपाईँ प्रभु येशू ख्रीष्टले दिनुभएको जिम्मा एकदम विश्वासयोग्य साथ गर्नुभएको छ भने कहिल्यै पनि नओइलाउने होइन, कहिले पनि ओइलाउँदैन। तपाईँको टाउकोमा त्यो मुकुट, मुकुट भनेको एउटा अधिकारको कुरा हो होइन, एउटा छुट्टै कुरा हो। सबैलाई के छ, प्रतिज्ञा गरिएको छैन, फरक फरक मान्छेलाई फरक फरक इनाम परमेश्वरले चाहिँ के गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ। र त्यो भएकोले गर्दाखेरि चाहिँ के छ भने उहाँले कहिल्यै नओइलाउने मुकुट चाहिँ दिन्छु भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ के छ, एउटा गोठालो, आफूले आफूलाई गोठालो भनेको छ। र एउटा अन्तिम कुरा भनेर म सिद्ध्याउँछु, आज हाम्रो अर्को कार्यक्रम पनि छ होइन। प्रभु येशू ख्रीष्टले पत्रुसलाई फेरि एउटा सेवकाईमा पुनर्स्थापना गर्नुहुँदाखेरि तपाईँले यूहन्नाको सुसमाचारमा हेर्नुभयो भने के पाउनुहुन्छ, तिमी मलाई प्रेम गर्छौ भनेर भन्नुहुन्छ। प्रेम गर्छौ भनेदेखि मेरो भेडाहरूलाई खुवाऊ। उहाँले 3 चोटि सोध्नु भएको थियो, तिनैचोटि उहाँले के भन्नुभएको छ, मेरो भेडाहरूलाई चराऊ, मेरो भेडाहरूलाई खुवाऊ भनेर चाहिँ भन्नुभएको थियो। अनि खुवाउनु भनेको कुरा, अनि यो परमेश्वरको अगुवा हुनु भनेको कुरा चाहिँ कहिलेकाहीँ भन्दा पनि अझ विशेष गरेर बुझ्नुपर्ने कुरा के छ भनेदेखि उहाँको भेडाहरूलाई खुवाउनु हो। यो चाहिँ विशेष सबैमा लागू नभए पनि तर एल्डरहरू जो चाहिँ धर्मगुरुहरू भनेर भनिन्छ होइन, पास्टरहरू, एल्डरहरू जसले सिकाउने काम गर्छ, उनीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि भेडाहरूलाई खुवाउनु भनेको चाहिँ धेरै महत्त्वपूर्ण छ होइन। एउटा सेफ जस्तो हो। सेफ भनेको चाहिँ के छ भनेदेखि तपाईँले कुनै पनि रेस्टुरेन्टमा जानुभयो भनेदेखि त्यहाँ हाम्रोमा हुनुहुन्छ है, म त्यति थाहा छैन मलाई, तर मैले अन्दाज गरेर भने तपाईँहरू रेस्टुरेन्टमा एउटा एकदमै सेफ हुन्छ होइन, जसले चाहिँ के छ एकदमै मिठो गरेर पकाउन सक्छ। तर त्यो रेस्टुरेन्टमा पालै पालो पकाउनेलाई आज तिमीले पकाऊ, भोलि उसले पकाउँछ भनेर पालै पालो गर्ने हो भनेदेखि के हुन्छ, सबैले राम्रोसँग पकाउन सक्दैन होइन। जसले गर्दाखेरि खाने मान्छेले आज के हो, हिजो मिठो थियो आज मिठो छैन भनेर भन्न सक्छ। सबैले पकाउने गिफ्ट हुँदैन। त्यो भनेको जस्तै अनि त्यो पकाउने मान्छेले चाहिँ धेरै मिहिनेत गरेको हुन्छ, उसलाई थाहा हुन्छ के के गर्ने के के गर्ने सबै थाहा भइरहेको हुन्छ। उसलाई यो मसला राख्ने, यति राख्ने, नुन यति राख्ने भन्ने सबै थाहा भएको कारणले गर्दाखेरि मिठो पकाउँछ र मान्छेहरू फेरि फेरि खान आउँछ। त्यो भनेको जस्तै मण्डलीमा पनि होइन, अब प्राय हाम्रो नेपाली कन्टेक्समा हामीले देख्दै आएको कुरा के छ भनेदेखि व्यस्तताको कारणले गर्दाखेरि होइन, व्यस्तताको कारणले गर्दाखेरि यो खाना पकाउने धेरै समय हुँदैन पास्टरहरूसँग होइन। अब भोलि वचन दिने हो भने आज कुन दिउँ भनेर हुन्छ। एक दुईजना मैले के देख्छु भने मैले आज बिहान प्रार्थना गर्दै थिएँ, यहाँनिर चाहिँ यसो गरेर ठ्याक्क आयो, अनि म यो बाटोबाट वचन दिन्छु भनेर चाहिँ भनिरहेको हुन्छ। जब हामीले त्यसरी वचन दिन्छौँ भनेदेखि मण्डलीमा भेडाहरू चाहिँ के हुन्छ, दुब्लाउँदै जान्छ होइन। त्यस कारणले गर्दाखेरि टिचिङ एल्डर सिकाउनेहरूले, पास्टरहरूले के छ, वचनमा मेहनत गर्नुपर्छ। मैले एकदमै देखेको, कोरियामा देखेको चाहिँ, कोरियामा पास्टरहरूले चाहिँ एकदमै वचन दिनेमा धेरै यति साह्रो मेहनत गर्छु। मैले आइतबार यो गर्छु, सोमबार यो गर्छु, मङ्गलबार यो गर्छु, यो स्केड्युल गरेर अनि आइतबारसम्म पुग्दाखेरि चाहिँ के छ, मेरो वचन यसरी तयार हुन्छ भनेर उसले हामीलाई सिकाएको थियो। त्यस कारणले गर्दाखेरि खालि पास्टर र लिडरले मात्र होइन, तपाईँहरू पनि कतिपटक अब घरेलु सङ्गतिमा कतै कतै वचनबाट सिकाउनु चाहनुहुन्छ भनेदेखि ल मलाई प्रभुले यो देखायो भनेर खालि औँला राखेर मात्र होइन, तर तपाईँले पहिले नै समय लिएर के गर्नुपर्छ, तयार गर्नुपर्छ, होइन? जब तयार गर्नुहुन्छ भने खाना पकाएको जसरी सम्झनुहोस्, प्रार्थना गर्नुहोस्, होइन? राम्रोसँग सिक्नु खोज्यो भने जसरी पनि सिक्न सक्छ। प्रार्थना गरेर तयार गरेर गर्दाखेरि हामीले चाहिँ पाउन सक्ने हुन्छ। त्यसकारण आजको खण्डमा हामी आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वरले हामीलाई उहाँको भेडाको रेखदेख गर्न बोलावट दिनुभएको छ। त्यो भेडाको रेखदेख गर्ने काममा हामीले नम्रता साथ अनि धनको लोभमा होइन, करले पनि होइन, तर परमेश्वरको सेवा गर्ने र परमेश्वरबाट इनाम पाउने इच्छा लिएर चाहिँ गर्न सकौँ।